निकालेछ मेरो माउहरूले, थुप्रो भयो, थुप्रो निकालेछ। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, भर्खर एउटा निकाल्दो रहेछ। आइज यता पास, यता पास। यसले पनि निकालेछ। यो छुच्ची छ, यो चाहिँ छुच्ची छ। यसले निकालेको छ एउटा दुईवटा तिनवटा पाँचवटा निकालेछ, अझै निकाल्नु रहेछ। ए लडे आमा, टेकिस टेकिस तैँले। ल ल तेरो। त्यहाँ पनि रहेछ। ओइ त्यहाँ पनि लुकेर बस्यो। आइज यता। चारवटा पाँचवटा। ल यतापट्टि पनि निकालिरहेको छ यसले पनि। यसले मात्रै निकालेको छैन, यसले निकालेको छ। कतिवटा? एउटा दुईवटा तिनवटा, एउटा निकाल्न आँटेछ, चारवटा। ए चारवटा, कतिवटा हो? चारवटा रहेछ। ऊ यसले निकालेको छैन, माउहरूले चल्ला निकालेछ। चारो दिने बेला भयो। बाख्रालाई घाँस कलिलो ल्याइदिएको। उफ, पल्लोबारी जानुपर्ने छ एकछिन। यो चाहिँ हाम्रो जिन्जरको खेती, अदुवाको खेती। ओहो, मैले अस्ति नै यहाँ छेउमा खोर्सानी रोप्दै थिएँ, छेउछेउमा उम्रेछ दुई तिनवटा त। अदुवा राम्रै रहेछ है, राम्रो पलाएछ, ढङ्ग ल्याउँछ क्या हो। यो सबै हाम्रो अदुवाबारी हो तलैसम्म। यहाँ चाहिँ यति शान्ति छ कि अब के भन्नु, नेचरको बाहेक अरू केही आवाजै छैन। जस्ट नेचरसँग जुडाएको कुराहरू मात्रै छ यहाँ। नथिङ, यहाँ केही पनि छैन। पल्युसनहरू पनि न नोइज पल्युसन न के भन्थ्यो साउन्ड पल्युसन्स। यहाँ चाहिँ एभ्रिथिङ पिस। यहाँ चाहिँ काम गर्दैछ, हामीले काम गर्दैछ। यहाँनिर चाहिँ एउटा चिज बनाउनु पर्ने छ। यो एरिया डल्लै एरिया सफा गरेर, यो डल्लै सफा गरेर मजाको यहाँ एरिया बनाउनु निकाल्नु पर्ने छ। माथिहरू सफा गर्दा आउँदैछ। माथि गोठ छ, यहाँ माथि माछाको कुवा छ। बिस्तारै डेभलप हुँदैछ। सो अरूलाई भन्दा पनि अब आफूलाई पनि शान्ति लाग्छ यो कुराहरू। यहाँनिर सबै कुराहरू छ है। त सुन्तला पनि देख्ने भएछ। मैले अस्ति तपाईँलाई सुन्तला फल्दैछ भनेको थिएँ, यहाँ सुन्तला फल्दैछ, देख्नु पनि थालेछ। यो त निकै ठुल्ठुलो भइहाल्छ आम्मामा। हेर्नु अस्ति तपाईँलाई देखाउँदा देखाउँदै यो हेर बढेर कस्तो कस्तो भइहाल्छ। यति ज्यादा फलेछ कि आम्मा के भन्ने। यो उँभो चाहिँ गुवाहरू लगाएको छ च्याट्टै। अब यता चाहिँ सानो सानो केही बनाउनु पर्ने छ, सबै एरिया सफा गर्नुपर्ने छ मुनिदेखि लिएर। त्यहाँदेखि फाँड्दै फाँड्दै आएको एउटा हँसिया पनि भेट्यो कहिलेको हो नि। यहाँबाट च्याट्टै लाएर फाँड्यो, चिजबिजहरू सफा भयो। हुँदा हुँदा चाहिँ एउटा फलिरहेको छ कागती। यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि भयो। ल है, अस्ति साइँली र मैले आएर घाम लागिरहेको थियो त्यति बेला रोपेको कागती, ल फलेछ। फाँड्दै फाँड्दै आएको च्याट्ट लाएर। आज मैले रोप्नु पर्ने चाहिँ यो दबाई हो। यो यसको नाम के पो थियो बिर्सेछु मैले। त्यहाँदेखि यो छ बेलको बोट। सो धेरै कुरा रोपिराख्नु पर्छ।
गाई बिमार हुँदा दबाई पनि हुन्छ, हामीलाई पनि यो के के लाग्दा भन्छ अब दबाई भनेर नाम बिर्सेछ मैले। यहाँ गाडिदिइरहेको छ, पानी ल्याउँछु भोलि।
छु भोलि पर्सि यसलाई पनि पानी चाहिन्छ कि। बेललाई चाहिँ यहाँ रोपिदिएँ।
आजलाई फार्मको खेती पनि कम्प्लिट भइयो। अन्त यहाँनिर सिम्बियरले ढङ्ग ल्याउँदैछ, ठुल्ठुलै भइसक्यो, फल्ने बेला भइसक्यो। डिफ्रेन्ट डिफ्रेन्ट खालको सिम्बियर छ। 10 बज्न लाग्यो, अब लागिन्छ घर। खोइ खोइ दाजुभाइ खेलेको, ए दाजुले थिच्यो नि खोइ भाइलाई। ओइ खोइ यता आउनु त भाइ। ओए ले तिनजना बाजे नाति दुईजना खेली खेली। हजुर खै भाइ हाथिङ हाथी हाथी। ए ए ए दाजु ए ए बराबर भएछ है भाइ पनि। लु दिनमा चाहिँ ठ्याक्कै हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ यो ग्यासोप आइपुग्यो। ग्यासोप ऊ यो माथि डाँडाबाट यस्तो ओह्रालो आएको है, यहाँ यति गरम रहेछ कि के भन्ने आम्मामा। धन्न यहाँ अलिअलि हावा चल्दैछ, यिनीहरू गरम चाहिँ यति साह्रो ज्यादा कि। भाइ आइपुग्यो, अब म चाहिँ जाने हो, भाइ आउँछ ल म चाहिँ लाग्छु अब यस्तो गरम। भाइ आयो, अब चाहिँ म चाहिँ जान्छु ठ्याक्कै। ग्यासको हात एकछिन कामले गर्दा भाइ नभ्याएर। यहाँनिर हाम्रो नयाँ मेहमान आएको छ दुइटा, घर पुऱ्याउनु पर्ने अरे। लु छिटो जाउँ ल, गरम भयो तिमीहरूलाई ल, फटाफट फटाफट लिएर जान्छु अब। आउनु ल बिस्तारो, म जान्छु। चाबी आबी उहीँ छ। ल भाइले लिएर आउँछ भाइ। ल ल ल ल हिँडेको म चाहिँ अब यहाँबाट। ए म चाहिँ यो घाममा सकिनँ म चाहिँ। भाइ आउँछ अब। यो तल गएर आएको, यस्तो तल। धेरै बाक्लो देख्न थाल्यो हाम्रो नि, आम्मामा दामी देखिरहेको छ। म चाहिँ आइपुगेँ, सरप्राइज आएको, सरप्राइज। साइलीलाई थाहै छैन, म गाडी लिएर आउँछ भनेर गर्दा म भाइको गाडी बाइकमा आइसकेँ। दुईवटालाई मैले सुरक्षित ल्याइसकेँ। बुगुले बुगुले गरम पनि भइसक्यो होला यिनीहरू। के गर्दैछ के गर्दैछ? ओइ आमा छोरा के गर्दैछ?
लुगा फेर्दैछ नि गरम भएर।
ए हो, सरप्राइज आयो, सरप्राइज।
गरम
केमा आयो म?
बाइकमा हेलमेट देखेँ नि त, बाइकमा यो
स्कुटीमा। यहाँ आउन एउटा जिनिस एकछिन ल, भाइलाई पनि देखाइदिउँ ल, आगो छिटो आउँछु ल। साइली आउन, भाइलाई पनि देखाइदेऊ न, यो हेर्छ कि यसले पनि। खै ल्याउन भाइलाई पनि। आइज ल भाइ, यहाँ आइज ल भाइ, यहाँ आउनु त, तलबाट के पठाइदिएछ ऊ?
गरम। ऊ के रहेछ भाइ यहाँ त?
यहाँ हेर कति प्यारो, हेर न।
ओ तिमी जस्तै रहेछ।
यहाँ त भाइ, यहाँ आऊ, आपा हेर, यहाँ मलाई पो हेर्छ। यसलाई म यति त लजायो पो, यसलाई पक्रेर देखाइदिउँ त। यी यहाँ के रहेछ ची?
ऊ
के रहेछ?
के छ हो?
थालाई रहेछ आची, के रहेछ?
ऊ
देख्यो देख्यो, यसले त मलाई पो हेर्छ त्यो हेलमेट। ए चिया लजाएर कि यसले त खुसी कस्तो।
के कुरा दुइटा छेचेले किनेको होइन, छोचेलाई किन्दै गरेको।
हेर त भाइ यहाँ चाहिँ छोजेलाई तलबाट।
ऊ छेजी दादाको रे ऱ्याबिट भाइ। ऊ
गरम के साह्रो नि।
बेसी गरममा म त एकछिन ऊ बाँस बनाउँदै बाँस टुक्रो उयो हो दाउरा टुक्राउँदै
भाइ जस्तै रहेछ। चिकु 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 के रहेछ?
पक्रिन थालेछ। यहाँनिर मैले चाहिँ यो दुईजनालाई चाहिँ मैले दुध र भात दिएको छु, खान्छ कि खाँदैन? ओ दादा खाँदो रहेछ।
खान्छ दुध भात पनि कहिले थाहा छैन
अँ खाँदो रहेछ त ऊ, हेर्नु है शीतलले त कति मजाले खाँदैछ।
र।
अँ क्या तिमी चपाकेन नि
ओके
यहाँ हेर्नु नि। उफ, यहाँ छ बाउ छ ल्यान्डिङ। आपासँग बस्नु ल, आमा अलिक काम गर्नु जानु पऱ्यो नि।
ओके भन्नु, ओके भन्ने आपसमा सुत्ने म भन्ने।
रुन्जे बहादुर के चुसेको, के चुसेको
यसको चुस्ने कहाँ अहिले?
हो?
चुस्ने ठुलो हुँदो रहेछ नि होइन। गरम महिनामा चाहिँ होसियालै हुनुपर्छ। अहिले चाहिँ बाटोमा सानो सर्प सुतिरहेको छ, मान्दै मान्दैन निक्लिनु। गरम भएर चाहिँ अहिले चाहिँ सबै बाटोमा निक्लिन्छ। को नि त के भएर गरम भएर बाटोमा निक्लिन्छ। एकछिन गोठ गएको यो बाटोमा सर्प रहेछ। ल माछालाई चारो, गाईलाई घाँस, ऊ माथि भयो। अब राख्नुपर्ने हुन्छ। अब कुखुरालाई सानो सानो चल्ला निक्लिएको छ, तिनीहरूलाई चारो दिएर आउँछु। लु यहाँ पनि चारो दिइराखेको, अलरेडी आफूले काम त सकेको थियो कि सानो सानो चल्ला छ भनेर। आज चाहिँ फेरि भाइ इङहरू चाहिँ हाम्रो सुमी भाउजूको आपा अस्ति खस्नुभयो, बित्नुभयो, त्यसले गर्दाखेरि चाहिँ उता गएको थियो आज 7 दिने बत्तीको लागि।